धनुषको टङ्कार, घण्टाको आवाज, सिंहको ध्वनिले सब दिशाहरू के भए? गुन्जायमान भए। त्यो भयङ्कर शब्दबाट कालीले चाहिँ के गर्नुभयो भन्दा आफ्नो मुख विशाल भयङ्कर ठुलो रूपले मुख के गर्नुभयो? बाउनुभयो, विशाल बनाउनु भयो। यसमा विजयिनी बनिन् देवी। के बनिन् त? विजयिनी बनिन्। हजुरहरू सबैजना जोडिँदै जानुहोला है। मात्र 1 घन्टा म लाइभमा बस्छु 4 बजेसम्म। अति पावन प्रसङ्ग छ आजको रक्तबीज वध है। आज पनि यो 8औं अध्याय सकिन अलिक गाह्रो गाह्रै पर्छ। अति पावन प्रसङ्ग छ 8औं अध्याय चण्डीको। तं निनादमुपसृत्य दैत्यसैन्यैः चतुर्दिशं देवी सिंहस्तथा काली सरोषैः परिवारितः। तम निनाद, किताब छ भने किताब पनि हेर्दै जानुहोला। तम निनादमुपसृत्य दैत्यसैन्यैः चतुर्दिशं देवी सिंहस्तथा काली सरोषैः परिवारितः। सुनि त्यो घोर आवाज चौदिशा दैत्य सैन्यले देवी सिंह तथा काली घेरिए खुब रिसले। ल हेर्नुहोस् है। सुनि त्यो घोर आवाज चौदिशा दैत्य सैन्यले देवी सिंह तथा काली घेरिए खुब रिसले। ल त्यस्ता त्यो आवाज चारै दिशा फैलियो। त्यो सुनेर देवी सिंह काली घेरिए खुब रिसले। त्यो घनघोर आवाज सुनेर दैत्यका सेनाहरूले चारै दिशाबाट आएर चण्डिका देवी सिंह काली देवीलाई क्रोधपूर्वक के गरे त? घेरा हाले। हेर्नुहोस् है। एतस्मिन्नन्तरे भूप विनाशाय सुरदेवीसां भवाय मरसिंहान मतिवीर्य बलान्वितः। एतस्मिन्नन्तरे भूप विनाशाय सुरदेवीसां भवाय मरसिंहान मतिवीर्य बलान्वितः। ल त्यसपछि नेपालीमा श्लोक छ यो कोमल चण्डीको। अनि पछि महाराज सबै असुरको क्षति, अनि पछि महाराज सबै असुरको क्षति, देवताको वृद्धि निम्ति वीरता बलयुक्त ती। आहा, कस्तो राम्रो श्लोक छ हेर्नुहोस् त। हजुरहरू सबैजना जोडिँदै जानु होला है त। अनि पछि महाराज सबै असुरको क्षति, देवताको वृद्धि निम्ति वीरता बलयुक्त ती। देवताको वृद्धिका निम्ति हेर्नुहोस् है। अब यहाँ अर्को पनि श्लोक अनि व्याख्या एकैचोटि आउँछ 12 र 13 को, सुनौँ है त। ब्रह्मेश गुह विष्णुनाम, यो श्लोक पनि हेर्दै जाउँ है। अति आनन्द पावन श्लोक छ। श्लोक मात्रै सुन्दा पनि आनन्द आउँछ। ब्रह्मेश गुह विष्णुनाम तथेन्द्रस्य च शक्तयः शरीरेभ्यो विनिष्क्रम्य तद्रूपैश्चण्डिकां ययुः। ब्रह्मेश गुह विष्णुनाम तथेन्द्रस्य च शक्तयः शरीरेभ्यो विनिष्क्रम्य तद्रूपैश्चण्डिकां ययुः। नेपालीमा है। ब्रह्मेश विष्णु गुह र, गुह भनेका कुमार है, इन्द्रका पनि शक्ति ती त्यही त्यही रूपली निस्की गए श्री चण्डिका प्रति। ल हेर्नुहोस्, ब्रह्मेश विष्णु गुह र इन्द्रका पनि शक्ति ती त्यही त्यही रूपली निस्की गए श्री चण्डिका प्रति। राजन, हे सुरथ राजा, यसै बीचमा दैत्यहरूको विनाश र देवताहरूको अभ्युदय बढी बढाउका निमित्त है, दैत्यको विनाश देवताहरूको चाहिँ अभ्युदय भनेको बढी बढाउको निमित्त ब्रह्मा, महादेव, कुमार, विष्णु र इन्द्र आदि देवताहरूका शक्तिहरू जो अत्यन्त पराक्रम र बलले युक्त थिए, उनीहरूका शरीरबाट निस्केर उनीहरूकै रूपमा चण्डिका देवीको नगिच गए। यस्य देवस्य यद्रूपं यथा भूषण वाहनं तद्वदेव हि तच्छक्ति रसुरान् युद्धमाययौ। यस्य देवस्य यद्रूप यथा भूषण वाहनं तद्वदेव हि तच्छक्ति रसुरान् युद्धमाययौ। देवको जुन हो रूप, देवताको जुन रूप हो, भेष वाहन जो थियो उस्तै भई उनको शक्ति युद्धमा आउँदो भयो। देवको जुन हो रूप, सुन्नुहोस् है कति राम्रो श्लोक छ। भेष वाहन जो थियो, जुन भेष थियो वाहन जो थियो, उस्तै भई उनको शक्ति युद्धमा आउँदो भयो। ल हेर्नुहोस् कति राम्रो श्लोक छ। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिनु भएको छ, एक सब्सक्राइब गरिदिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला। सबैजनाले कमेन्ट बक्समा हरे कृष्ण राधेश्याम जे लेख्नुहुन्छ कमेन्ट पनि गर्दै जानुहोला। यो कोमल चण्डीको 8औं अध्याय आज रक्तबीजको प्रसङ्ग अति दिव्य प्रसङ्ग छ, जोडिँदै जानुहोला। जुन देवताको जस्तो रूप, जस्तो वेशभूषा पहिरन, जस्तो वाहन सवारी छ, ठिक उस्तै साधनहरूले परिपूर्ण भएर तिनको शक्ति स्त्री स्वरूप दैत्यहरूसँग लडाइँ गर्न निमित्त आयो। दैत्य हंसयुक्त विमानाग्रे साक्ष्यसूत्र कमण्डलु आयता ब्रह्मणः शक्तिरे ब्रह्माणी साभिधीयते। हेर्नुहोस् है श्लोक फेरि सुन्नु होला है। हंसयुक्त विमानाग्रे साक्ष्यसूत्र कमण्डलु आयता ब्रह्मण शक्ति ब्रह्माणी साभिधीयते। माला कमण्डलुली हंसयुक्त विमानमा ब्रह्माकी शक्ति जो आइन् ब्रह्माणी हुन्ति लोकमा। ल फेरि नेपाली श्लोक हेर्नुहोस् है। माला कमण्डलुली हंसयुक्त विमानमा ब्रह्माकी शक्ति जो आइन् ब्रह्माणी हुन्ति लोकमा। सबभन्दा अगाडि हाँस जोतेको विमानमा बसेकी, हेर्नुहोस् है, सबैभन्दा अगाडि चाहिँ हाँस जोतेको विमानमा बसेकी जयमाला कमण्डलुले सुशोभित भएकी ब्रह्माणी भनेर बताइन्छ। ब्रह्माणी आइन् है। यो ब्रह्माणी आएको, माहेश्वरी आएको, वैष्णवी आएको, यी प्रसङ्ग बाराही देवी आउनुभएको प्रसङ्ग हजुरहरूलाई मैले हिजै बताएको थिएँ। इन्द्राणी आउनुभएको छ, नृसिंह देवी आउनुभएको छ, नृसिंहकी शक्ति नारसिंही देवी आउनुभएको छ। वज्रहस्ता तथैवेन्द्री गजराजो परिस्थिति थिता प्राप्ता सहस्रनयना यथा शक्रस्तथैव सः। ल हेर्नुहोस् है कता कता देवता आयो त त्यहाँ। वज्रहस्ता तथैवेन्द्री है, वज्रहस्ता तथैवेन्द्री गजराजो परिस्थिता प्राप्ता सहस्रनयना यथा शक्रस्तथैव सा। ऐरावत चढी वज्र ली हजार नेत्रकी इन्द्र जस्तै बनी आइन् इन्द्राणी शक्ति इन्द्रकी। ल इन्द्राणी पनि आउनुभयो त्यहाँ। यसै गरी इन्द्रकी शक्ति इन्द्राणी पनि वज्र हातमा लिएर गजराज ऐरावतमा चढी त्यहाँ आउनुभयो इन्द्राणी पनि। र तिनका पनि हजार नेत्र थिए इन्द्राणीका। हेर्नुहोस् है, इन्द्रको जस्तो रूप त्यस्तै रूप पनि थियो इन्द्राणीको। त्यस्ती देवी त्यहाँ आउनुभयो लडाइँ मैदान। ततः परिवृतस्ताभिरिशानो देवशक्तिभिः हन्यन्तामसुरा शीघ्रं मम प्रीत्याह चण्डिकाम्। ततः परिवृतस्ताभिरिशानो देवशक्तिभिः हन्यन्तामसुरा शीघ्रं मम प्रीत्याह चण्डिकाम्।
यी शक्तिले बेरिएका शिवले चण्डिका कन, यी शक्तिले बेरिएका शिवले चण्डिका कन, भन्नुभयो म खुसी हुन्छु मार दैत्यहरू कन, भन्नुभयो म खुसी हुन्छु मार दैत्यहरू कन। ल हेर्नुहोस् है। यसपछि ती देवी देव शक्तिहरूले घेरिएका महादेवले चण्डिकासँग भने, मेरो प्रसन्नताका निमित्त तिमीहरूले चाँडै नै यी दैत्यहरूको संहार गर। मेरो खुसीको लागि, मेरो प्रसन्नताको लागि तिमीहरूले चाँडै नै यी दैत्यहरूको संहार गर। ततो देवी शरीरात्तु विनिष्क्रान्तातिभीषणा। यति दुःख दिएको छ रक्तबीजले, रक्तबीज हैन शुम्भ निशुम्भले देवताहरूलाई अति दुःख दिइरहेछन्। ततो देवी शरीरात्तु विनिष्क्रान्तातिभीषणा चण्डिका शक्तिरत्युग्रा शिवा शतनिनादिनी, चण्डिका शक्तिरत्युग्रा शिवा शतनिनादिनी। ल हेर्नुहोस् है। अनि देवी देहबाट निस्किन्छन् डर लाग्दी। देवी त चण्डिकाबाट पो निस्किलाई। अनि देवी देहबाट निस्किन्छन् डर लाग्दी, डर लाग्दै देवी निस्किन्। हेर्नुहोस् त, अझ निस्किन्। चण्डिका शक्ति अत्युग्र स्यालिनी झैँ कराउँदी, चण्डिका शक्ति अति उग्र स्यालिनीको झैँ कराउँदै देवी निस्किन्। यस पछाडि देवीका शरीरबाट अत्यन्त भयानक ज्यादै प्रचण्ड चण्डिका शक्ति प्रकट भइन्, जो सयौं स्यालिनीहरू कराएर अमोघ अघोरको डाको गर्दछन्। कयौँ स्यालहरूको स्यालिनी कराउँदा जस्तो आवाज आउँछ त्यस्तो आवाजले कराइन् देवी। सचाह धूम्र जटिल मिशानमपराजिता दूतत्वं गच्छ भगवान् पार्श शुम्भ निशुम्भयोः। सा चाह धूम्र जटिल मिशानमपराजिता दूततं गच्छ भगवाने पारस शुम्भ निशुम्भयोः। बोलिन् तिनी जटाधारी शिवमा अपराजिता, जानुहोस् दूत भई देव सामु शुम्भ निशुम्भका। बोलिन् तिनी जटाधारी शिवमा अपराजिता, देवीको नाम, जानुहोस् दूत भई देव सामु शुम्भ निशुम्भका। जानुहोस् हजुर, तिनी अपराजिताहरू कसैले जित्न नसक्ने देवीले कैलो जटाधारी महादेवसँग भनिन्, भगवान् तपाईँ शुम्भ निशुम्भका सामुन्नेमा दूत समाचार लाने भनेर जानुहोस्। देवीले शङ्करलाई भनिन्। ब्रूहि शुम्भ निशुम्भं च दानवावती गर्वितौ, दानवावती गर्वितौ, ये चान्ये दानवास्तत्र युद्धाय समुपस्थितः। ब्रूहि शुम्भं निशुम्भं च, सुन्नुहोस् है श्लोक, नेपाली श्लोक। ब्रूहि शुम्भं निशुम्भं च दानवावती गर्वितौ, ये चान्ये दानवास्तत्र युद्धाय समुपस्थितः। भन्नुहोस् ती सेखीवाला दैत्य शुम्भ निशुम्भमा, अरूमा पनि युद्धार्थ आए जो रणभूमिमा। भन्नुहोस् ती सेखीवाला दैत्य शुम्भ निशुम्भमा, अरूमा पनि युद्धार्थ आए जो रणभूमिमा। ल हेर्नुहोस् त, अनि ज्यादै घमण्डी त्यो शुम्भ निशुम्भ घमण्डी थिए। हेर्नुहोस् है, शुम्भ निशुम्भ के थिए? बडा घमण्डी। दुवै दानवलाई र ती बाहेक अरू पनि जुन दानवहरू युद्ध गर्नका निमित्त त्यहाँ आएका होलान्, अरू पनि दानवहरू, तिनीहरूलाई पनि यो सन्देश दिनुहोस्, तिनीहरूलाई पनि यो सन्देश दिनुहोस्। हेर्नुहोस्, यसरी भन्नुभयो देवीले भगवान शङ्करलाई। त्रैलोक्यमिन्द्रो लभतां देवाः सन्तु हविर्भुजः, यूयं प्रयात पातालं यदि जीवितुमिच्छत। त्रैलोक्यमिन्द्रो लभतां देवाः सन्तु हविर्भुजः यूयं प्रयात पातालं यदि जीवितुमिच्छतः। देवता हवि खाने हुन्, देवता के हुन्? हवि खाने हुन्। हाँकुन त्रैलोक्य वासवः, बाँच्ने इच्छा भएदेखि जाओ पाताल दानवः। ल कसरी भनेको छ हेर्नु त। देवता हवि खाने हुन् हाँकुन त्रैलोक्य दानव, बाँच्ने इच्छा भएदेखि जाओ पाताल दानव। बाँच्ने इच्छा छ भने जाओ पातालतिर, हे दानव हो, यसरी भन्नुभयो। दैत्यहरू तिमीहरूलाई जीवित रहनेको इच्छा छ भने पातालतर्फ गइहाल। इन्द्रलाई त्रैलोक्यको राज्य मिलोस्, देवताहरूले यज्ञको भागहरूको उपभोग गरून्, तिमीहरू चाहिँ पाताल जाओ। बला बले पादथ चेद भवन्तो युद्धकाङ्क्षिणा तदा गच्छत तृप्यन्तो मच्छिवा पिसिते नवः। हेर्नुहोस् है, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई, मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिनु भएको छ, सबैजनाले एक सब्सक्राइब गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला, सबैमाझ पुगोस्, लाइक पनि गरिदिनु होला। यो चण्डी अति दिव्य छ, कोमल चण्डी। हेर्नुहोस् है, अब नवरात्र आउँदैछ, बडा काम लाग्छ, हजुरहरूले सुन्दै जानुहोला। बलाबले पादथ चेद भवन्तो युद्धकाङ्क्षिणः तदा गच्छत तृप्यन्तो मच्छिवा पिसिते नवः। बलको सेखिली दैत्य, बलको म बलशाली छु भनेर दैत्य लडाइँ गर्दछौ भने आओ तिम्रो मासु खाई योगिनी हुन् अगाउने। ल बलको सेखिली दैत्य लडाइँ गर्दछौ भने आओ तिम्रो मासु खाई योगिनी हुन् अघाउने। हेर्नुहोस् त कति पावन श्लोक। यदि तिमीहरू बलको घमण्ड लिएर लडाइँको अभिलाषा गर्छौ भने आओ, मेरा शिवा भनेको योगिनीगणहरू तिमीहरूको काँचो मासु खाएर तृप्त हुन्छन्। मेरा शिवागण योगिनीगणहरू काँचो मासु खाएर, योगिनीगणले काँचो मांस खान्छन्, के गर्छन्? तृप्त हुन्। यतो नियुक्तो दैत्येन तया देव्या शिवः स्वयं विषदूतीति लोकेस्मिन् ततः साख्यातिमागतः। यतो नियुक्तो दौत्येन तया देव्याः शिवः स्वयं शिवदूतीति लोकेस्मिन् ततः साख्यातिमागतः। ल हेर्नुहोस् है, यस देवीले शिवजी खुद खटाइन् दूत कर्ममा। खुद शिवजीलाई नै पठाइदिन् देवीले दूतमा। देवीले शिवजी खुद खटाइन् दूत कर्ममा, यसैले शिवदूती यो नाम हो यस लोकमा। शिवदूती नामले रहनुभयो भगवान शङ्कर। के त भने तिनी देवले भगवान शिवलाई दूतको काममा खटाएकी थिइन्, यसैले तिनी शिवदूती भन्ने नामले संसारमा के भइन् त ती देवी प्रख्यात भइन्। त शिवलाई दूतको नाममा पठाएको हुनाले शिवदूती नामले देवी प्रख्यात भइन्। तेपि श्रुत्वा वचो देव्या सर्वाख्याता महासुराः अमरसा पुरिता जग्मुरे यत्र कात्यायनी स्थितः। ल हेर्नुहोस्, फेरि सुन्नु होला है यो श्लोक। तेपि श्रुत्वा वचो देव्याः सर्वाख्यातं महासुराः अमरसा पूरिता जग्मुरे यत्र कात्यायनी स्थितः। देवीको पूर्ण सन्देश शिवबाट सबै सुनि, देवीको पूर्ण सन्देश शिवबाट सबै सुनि, रिसले चुर भई दैत्य देवीतर्फ बढे पनि। देवीको पूर्ण सन्देश शिवबाट सबै सुनि, रिसले चुर भई दैत्य देवीतर्फ बढे पनि। आहा, कति राम्रो श्लोक हेर्नुहोस् त, कति पावन श्लोक छ। ती महासुरहरू पनि शिवका मुखबाट देवीका वचनहरू सुनेर रिसले चुर भएर, है देवीको कुरा सुने, महासुर शिवका मुखबाट देवीका वचनहरू सुने रिसले चुर भएर जहाँ भगवती कात्यायनी देवी विराजमान थिइन् उतैतिर अगाडि बढे, लम्के त्यस्ता दैत्यहरू रिसाएर। हेर्नुहोस् त, तत प्रथमेवाग्रे सरशक्त्युष्टिवृष्टिभिः बभर्सुरुद्धतामर्षास्तां देवी ममरारयः। ततः प्रथममेवाग्रे सरशक्त्युष्टिवृष्टिभिः बभर्सुरुद्धतामर्षास्तां देवी ममरारयः। अनि देवी उपरमा पहिल्यै दैत्यका गणः। अनि देवी उपरमा पहिल्यै दैत्यका गण गर्न लागे बढी रिस बाण शक्तिवृष्टि वर्षणः। त्यसपछि ती दैत्यहरू साह्रै नै झोक्किएर पहिले देवीका उप बाण, शक्ति, दृष्टि इत्यादि धेरै शस्त्रहरूको वर्षा गर्न थाले। अब त शक्ति बाणका वर्षा पो गर्न थाले ल हेर्नुहोस् है। देवीको उप ती दैत्यहरू झोकिएर बाण, शक्ति, दृष्टि इत्यादि वर्षा हुन थाले। साचाता चतान प्रहितान् बाणान् शूल शक्ति परस्वधाने विच्छेद लीलया ध्यात धनुर्मुक्तैर्महेशुभिः। साचताने प्रहितान् बाणान् शूल शक्ति परस्वधाने विच्छेद लीलया ध्यात धनुर्मुक्तैर्महेशुभिः। ल हेर्नुहोस् है, फर्सा शक्ति शूल बाणा जो हाने दैत्य सैन्यले, फर्सा शक्ति शूल बाणा जो हाने दैत्य सैन्यले, देवीले सहजै काटिन् टङ्कार्दै धनुबाणले, देवीले सहजै काटिन् टङ्कार्दै धनुबाणले। अनि देवीले पनि खेलवाडमा तबरसित, हेर्नुहोस् है, अनि देवीले पनि के गर्न थालिन् त भन्दा खेलवाडमै तबरसित नै धनुको टङ्कार गरिन्, ठुलो आवाज निकाल्दिन् धनुको टङ्कार है। अनि त्यसबाट छोडेका ठुला ठुला बाणहरू, दैत्यहरूले हानेका ती बाण, शूल, शक्ति, बञ्चर समेतलाई सबै के गरिदिन् त काटिदिन् देवीले। हेर्नुहोस् है, तस्याग्रस्तथा काली शूलपाता विदारितानि खड्वाङ्गपोथिता सारिन् कुर्वती व्यचरत्तदा। शूल खट्वाङ्गले हानि चिरदि हिँडदी हिँड्नी तोडदी काली बढिन् अघि अघि बैरी ध्वस्त गराउँदी। काली अगाडि बढिन्, त्यसपछि काली ती दैत्यहरूका अगाडि बढेर शत्रुहरूलाई शूलको प्रहारले, त्रिशूलको प्रहारले चरचरी के गर्न थालिन् त चिर्न थालिन्। हेर्नुहोस् महाकाली देवी काली रिसाएपछि अनि खट्वाङ्गले हानेर तिनीहरूका हाडखोर सबै फोर्दिन्, हड्डी जति फोरिन् र रणभूमिमा देवी घुम्न थालिन् मस्त भएर। हेर्नुहोस् हजुरहरू सबैजना जति मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिनु भएको छ, हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, एक सेयर गर्नुहोला, लाइक गरिदिनुहोला। म बिहान 10 बजेदेखि 11 बजेसम्म सधैँ महाभारतको वन पर्वको अरण्य पर्व छ, त्यो अरण्य पर्वको व्याख्या भइराखेको छ। 3 बजेबाट 4 बजेसम्म, 4:15सम्म यो कोमल चन्नीको व्याख्या, विशद व्याख्या छ। यो अपूर्व समय छ, हेर्नुहोस् है, नछुट्नुहोला, सबैजना जोडिँदै जानुहोला, एक सेयर गरिदिनु होला। 5 बजेदेखि 6 बजेदेखि 5 बजेदेखि 6 बजेसम्म विष्णु सहस्रनाम गीता पाठ लिएर उपस्थित हुने गरेकी छु। हजुरहरू जोडिँदै जानुहोला, धेरै ज्ञान हुन्छ, अभ्यास हुन्छ पाठ गर्ने। जति जति मेरो लाइभमा जोडिनुहुन्छ हजुरहरूलाई धेरै लाभ छ। हेर्नुहोस्, अब नवरात्र आउँदैछ, यो चण्डीको पाठ कसरी गर्ने, चण्डी के रहेछ बुझेर आनन्दले साधना गर्न कति आनन्द आउँछ। हेर्नुहोस् त, यति पावन गरी मैले व्याख्या गरेको छु। भर्खर अहिले 8 अध्याय पुगेँ। सुन्दै जानुहोला, जोडिँदै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस् यो, सबैले सुन्न सक्नुहुनेछ। हेर्नुहोस् है। कमण्डलु लजाक्षेपः हत इरियान् हतौजसः ब्रह्माणी चाकरोच्छत्रुन् येन येन स्म धावतिः। बढ्थिन् जता श्री ब्रह्माणी सो कमण्डलुको जल छर्केर बैरीको हर्थिन् पराक्रम तथा बल। ब्रह्माणी पनि जता जता दौडन्थिन् त्यसतर्फ आफ्ना कमण्डलुको जल छर्केर, ब्रह्माणीको हातमा कमण्डलु छ, त्यो कमण्डलुको जल छर्केर शत्रुहरूको बल र पराक्रमलाई के गर्थिन् त नष्ट गरिदिन्थिन्। माहेश्वरी त्रिशूलेन तथा चक्रेण वैष्णवी दैत्याञ्जधान कौमारी तथा शक्त्यातिकोपना। आहा, कति राम्रो श्लोक हेर्नुहोस् है, फेरि हेर्नुहोस् है। माहेश्वरी त्रिशूलेन तथा चक्रेण वैष्णवी दैत्याञ्जधान कौमारी तथा शक्त्यातिकोपना। त्रिशूलले महेशी र वैष्णवी ती चक्रले कौमारी शक्तिले मार्थे ती दैत्य कनरिसले। त्रिशूलले महेशी र वैष्णवी ती चक्रले कौमारी शक्तिले मार्थे ती दैत्य कनरिसले। ल हेर्नुहोस् है, कति राम्रो श्लोक छ। माहेश्वरीले त्रिशूलबाट, वैष्णवीले चक्रबाट है, सबै देवीले आफ्ना आफ्ना हतियार, ज्यादै रिसाएकी कुमारीकी शक्ति कौमारीले पनि शक्तिबाट दैत्यहरूलाई संहार गर्न थाले। हेर्नुहोस् त, कस्ता कस्ता देवीले कस्ता कस्ता शक्ति वज्र प्रहार गरेका छन्। ऐन्द्री कुलिसापते सापातेन शतशो दैत्य दानवः पेतुर्विदारिता पृथिव्यां रुधिरौध प्रवर्षिणिः। ऐन्द्री कुलिसापतेन शतशो दैत्य दानवः पेतुर्विदारिता पृथिव्यां रुधिरौध प्रवर्षिणः। ऐन्द्रीको वज्र पर्नाले सयौं ती दैत्य दानवः ढले विदीर्ण भई रक्त बहाई भूमिमा सब। इन्द्रकी शक्ति ऐन्द्रको है, यहाँ हेर्नुहोस्, इन्द्रकी शक्ति ऐन्द्रको वज्र प्रहारबाट विदीर्ण भएर सैकडौँ दैत्य दानवहरू रगतको धारा बगाउँदै जमिनमा के भए त लतारिए। रगतको धारा बगेको छ, यसरी जमिनमा लतारिए। 36औं श्लोक हेर्नुहोस्, 8 अध्यायको। तुण्ड प्रहार विध्वस्ता दंष्ट्रा गक्षत वक्षसः बाराह मूर्त नपतम चक्रेण च विदारिता। तुण्ड प्रहार विध्वंस्ता दंष्ट्राग्रक्षत वक्षसः बाराह मूर्त्या नपतम चक्रेण च विदारिता। कोही थुतुनुले है, थुतुनु भन्छ राक्षसको मुखलाई, राक्षसको मुखलाई के भनिन्छ? थुतुनो भनिन्छ है, मुख भनिँदैन। कोही दाराले छाती फोरिए, चक्रले पनि कोही त बाराहीबाट मारिए। चक्रले, बाराही देवीले चक्रले हान्नुभयो। बाराही शक्तिले कयौँलाई आफ्नो तुतुनुबाट मारबाट नाश गरिन्, कयौँलाई दाराका टुप्पाले छाती छेडिन्, कयौँलाई चक्रले हानेर छिन्न भिन्न पार्दिन्। बाराही माता हेर्नुहोस् है, बराहकी देवी बाराही, बाराही माताले। नखैर्विदारिता सान्यान् भक्षयन्ति महासुराने नारसिंही चचाराजौ नादपूर्ण दिगम्बरा। नखैर्विदारिता सान्यान् भक्षयन्ति महासुरान् नारसिंही चचाराजौ नादपूर्ण दिगम्बरा। महासुरहरूलाई नङ्ग्र्याएर, महासुरहरूलाई नङ्ग्राएर चबाउँदी, नारसिंही तहाँ डुल्थिन् गर्जी भू स्वर्ग ढाकदी। महासुरहरूलाई नङ्ग्राएर चबाउँदी, नारसिंही तहाँ डुल्थिन् गर्जी भू स्वर्ग ढाकदी। ल, यसरी नारसिंही पनि अरू अरू धेरै महादैत्यहरूलाई आफ्ना आफ्ना नङ्ग्राले नङ्ग्राउँदै फहराउँदै खान्थिन्। हेर्नुहोस् है, सिंहनादले दिक्दिशाहरू आकाशलाई समेत घन्काउँदै रणभूमिमा घुमफिर गर्न थालिन्। नारसिंही भनेको नृसिंहकी देवी नारसिंही। यस्ता यस्ताले के के गरे त कुन कुन दैत्यले, यो प्रसङ्ग छ ल। हेर्नुहोस् है, अति पावन प्रसङ्ग, सबैजना जोडिँदै जानुहोला, अति पावन प्रसङ्ग।